भेडेटारको यो सुन्दर स्काई वाकमा चाहिँ आएका छौँ परिवारै।
तर हुस्सै लागेको छ।
तर हामी परिवारै आएको छौँ है आज चाहिँ हामी।
म खिचिदिउँ तपाईँहरूको? खिचिदिनु न लु।
हाम्रो
ल। एउटा भरे आउँछ भरे। हामीले खाएको मिठो मिठो टेस्टी।
यो चाहिँ भेडेटारमा अवस्थित एकदमै ठुलो शङ्ख। हेलो नमस्ते सेवारो, मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई आज चाहिँ म परिवारसँग भेडेटार स्काई वाक घुम्न जान लागिरहेको छु। अहिले चाहिँ म तयारी भएर चाहिँ यहाँ घरदेखि बाहिर निस्किसकेको छु। आजको घुमघाम, पारिवारिक घुमघाम कस्तो रहन्छ हेरौँ। यहाँले सम्पूर्णले यो भिडियो हेरेर साथ दिन हुन पनि म अनुरोध गर्न चाहन्छु। यो छोरी चाहिँ यहाँ खुसीले हुर्क भइसकेको छ।
दादा निस्किनु भयो।
कतिखेर भेडेटार पुगेर घुमुङ भइरहेको छ मेरो छोरीले चाहिँ। यहाँ हेर्नु है सबैले।
अन्त ब्यागमै खोलेर गर न। हो त्यसरी बाहिर निकालेर।
अहिले चाहिँ हामी ठ्याक्कै डाँडा बजार आइपुगेका छौँ। डाँडा बजारको यो सुन्दर मनोरम दृश्य यहाँलाई कस्तो लाग्छ? अहिले चाहिँ हामी ठिक्क भेडेटार आइसकेका छौँ। आजको हाम्रो यो फ्यामिली टुर जेफालेदेखि भेडेटारसम्मको हाम्रो स्काई वाक अब चाहिँ हामी जानेछौँ। यो देखिरहनु भएको चाहिँ सुन्दर भेडेटार। किन त्यसो गर्नु नानी? हामी यतिखेर भेडेटारको स्काई वाकमा आइपुगिसकेका छौँ। यता आऊ, यहाँ यता हामी स्काई वाक टावरमा हामी चढिरहेछौँ। हामी चाहिँ स्काई वाक चढ्दैछौँ है त। ल, स्काई वाकको पहिलो अनुभव।
छोरी अब डर मेरो छोरी डराउँछ होला। दिदी आउँछ। बुइ डराए, डरायो।
लु जानु त छोरो। यस्तो छ स्काई वाक।
होइन सरासर जाँदै हुनुहुन्छ।
मुटु च्यु च्यु भइरहेछ। आजै चाहिँ हुस्सु लागेको केही देख्न सकिरहेको छैन, पुरै हुस्सु लागेको छ।
हामी।
हुस्सु के साह्रो लागेको नि, आमै मुनि हेर्ने क्षमता छैन है यतिखेर। हामी माथिको माथि मात्रै हेरिरहेछौँ। वाउ, स्काई वाक भेडेटारमा रहेको यो सुन्दर स्काई वाकमा चाहिँ आज हामी पहिलो घुम्ने अथवा यो स्काई वाकमा चाहिँ चढ्ने अवसर पाएका छौँ। तर आज चाहिँ मौसम चाहिँ एकदम बदलेको कारण चाहिँ कुहिरो लागेको छ। कुहिरो लागेको कारणले केही देख्न सकिरहेको छैन। भेडेटारको यो सुन्दर स्काई वाकमा चाहिँ आएका छौँ परिवारै।
तर हुस्सै लागेको छ।
तर यो हुस्सुको कारणले चाहिँ भने जस्तो यहाँको दृश्य भने देख्न सकिएन। नानी है हाई गरिदिनु। हामी परिवारै आएको छौँ है आज चाहिँ हामी।
म खिचिदिउँ तपाईँहरूको? खिचिदिनु न लु एउटा।
हाम्रो नानी अगाडि नजानु न।
हामी चाहिँ स्काई वाक चढेर फर्कने क्रममा छौँ है।
हामी
स्काई वाक चढिसकेपछि अहिले चाहिँ हामी फर्किन लागेको, फर्किरहेको अवस्था हो अहिले चाहिँ।
राम्रो फोटो निस्किँदैन कि, त्यही भएर।
कालो कुमारीमा पिपलु आँगनमा जय परौला रेलीमा यही मङ्सिरमा जय परौला रेलीमा यही मङ्सिरमा।
त्यो ममै ठाउँ कस्तो होइन?
चाहिँ भेडेटारमा अवस्थित एकदमै ठुलो शङ्ख।
टोइलेटै थियो।
अहिले चाहिँ हामी स्काई वाक घुमिसकेपछि चाहिँ नास्ता खाँदैछौँ।
नास्ता
यता दादा हुनुहुन्छ, उता आन्टी हुनुहुन्छ, यता परिवार, यता मेरो छोरी।
मिठो बेरुवा।
हाम्रो यस्तो छ है गाइज, आजको हाम्रो नास्ता भेडेटारमा चाहिँ यतिखेर हामी नास्ता खाइरहेका छौँ। Hello hello, hi hi.
Hi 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 hi.
आजको हाम्रो फ्यामिली टुर कस्तो रह्यो? कृपया भिडियोमा आफ्नो कमेन्ट पनि राख्न नछोड्नुहोला गाइजहरू।
बबाल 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 रह्यो है।
हुस्सु लागेर भने जस्तो चाहिँ भएन के,
जस स्काई वाक घुम्न आयो, तर हुस्सु लागेर अलिकति खल्लो भयो हामीलाई,
खल्लो भयो।
हजुर,
त्यति नै हो।
हामी फेरि पनि पुनः आउने बाचाका साथ आजको यो हाम्रो फ्यामिली टुर यहीँ सकिन्छ।
नानी।